ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2079 साल साउन 17 गते अत्यन्त महादुर्लभ योग र शुभ योग बन्न गइरहेको छ। यस शुभ योगमा सम्पूर्ण दर्शक महानुभावहरू जति पनि दिदीबहिनी आमाहरू हुनुहुन्छ यहाँहरूको जिज्ञासा हुन सक्छ, महिलाहरूले नाग पूजा गर्न मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन भन्ने आजको विशेष महत्व र टपिक लिएर म उपस्थित भइसकेको छु। कुनै पनि दिदीबहिनी महिलाहरूले आमाहरूले यदि नाग पूजा गर्न मिल्छ कि मिल्दैन, नागे पञ्चमीको दिनमा नागको पूजा यदि तपाईको घरमा कुनै छोरा मान्छे हुनुहुन्न या श्रीमानहरू हुनुहुन्न, विदेश जानुभएको छ र एक्लो हुनुहुन्छ भने नागको पूजा गर्न छोरी मान्छेले हुन्छ कि हुँदैन, यस कुरालाई आज म शास्त्र सहितको प्रमाण कथा सहित तपाईको लागि लिएर उपस्थित हुनेछु। तपाईले यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला, साथ दिनुहोला र यसको कथा पनि श्रवण गरिदिनु होला, किनकि कथा सुन्नाले मात्र तपाईका केही दुःखहरू केही समस्याहरू अन्त हुनेछन्। आज म तपाईलाई अद्भुत शुभ दृश्य अत्यन्त महाशक्ति यस्ता साउन 17 गतेको दिनमा महिलाहरूले दिदीबहिनीहरूले आमाहरूले नागको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने कुरालाई नै हामी अगाडि बढाउनेछौँ। 2079 साल साउन 17 गते पर्न गइरहेको सयौं वर्षपछिको नागे पञ्चमीको दिनमा यो दिनमा विशेष रूपमा अत्यन्त शुभ योग छ र महादुर्लभ योग पनि छ। दर्शकवृन्दहरू, यस दिनमा हामीले विशेष रूपमा नागको पूजा छोरी मान्छेहरूले गर्न हुन्छ कि हुँदैन, अब आउनुहोस् कथा पनि भन्छु, यसको बारेमा रोचक पनि भन्छु, विधि विधान पनि भन्छु, तपाईले अन्तसम्म हेरेर साथ दिनुहोला। अनन्त वासुकी, अब महापद्मा, तक्षक, कुलीर, कर्कट, संकट, चाष्टौ नाग, प्राकृतिकता आज अब साउनको सुरु भइसकेको छ भने यही अष्टनागहरू साउन हामीले 17 गतेको दिनमा पञ्चमीको दिन हिन्दू धर्मको लागि हिन्दूहरूका लागि यो पर्व प्रसिद्ध मानिन्छ। किनभने मूल ढोकामाथि नागका तस्बिरहरू विधिपूर्वक हामीले दही, दुबो अनि लावासहित चन्दन, अक्षता, नैवेद्य, धूप दीप गरी पूजा गरेमा अनि घरमा टाँस्नाले मेघ गर्जिने भय हुँदैन, चड्कने पर्ने भय हुँदैन, सर्पको भय हुँदैन र नागको भय हुँदैन भनेर शास्त्रले प्रमाण गरेको छ। दर्शकबिनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दर्शकबिनहरू, यस्तै प्रकारका धर्मशास्त्रहरूमा 12औं नागको पूजा गर्ने विधि विधान धेरै भेटिन्छन् र नागहरू जल स्रोतका संरक्षक हुन् र त्यति मात्र कहाँ हो र घर, इनार, कुवा, पोखरी बनाउँदा पनि नाग नागिनीको प्रतिमा राखी पूजा गर्ने चलन हाम्रो धर्मशास्त्रमा छ। नागिनको पूजा आराधना गर्नाले सर्प चट्याङ भय हुँदैन र हामीलाई कालसर्प योग, राहु केतुबाट पीडा हुँदैन। अनि अर्को कुरा नहुने अनि मुलुकमा सुख शान्ति समृद्धि र हाम्रो गाउँ समाजमा सुख शान्ति समृद्धि वर्षा हुने विश्वास गरिन्छ। नाग पञ्चमीको दिनमा नाग पूजा गरेर घरमा टाँस्नाले वर्षभरि घरमा नागले दुःख दिँदैनन् र घरमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ भन्ने विश्वास धारणा रहेको छ। नाग पूजाको प्रचलन वैदिक काल अघिदेखि नै चल्दै आएको छ र आर्य समाज जहाँ जहाँ रहे पनि कर्म आजसम्म कायमै राखेको देखिन्छ। दर्शकवृन्दहरू, हिन्दू धर्ममा नागलाई सर्पका राजा पनि भनिन्छ र पानी बिना जीवहरू बाँच्न सक्दैनन् र नागहरू रिसाए पानीको अभाव सिर्जना गरिदिन्छन्। त्यस्तो सङ्कट नआओस् भनेर पनि नागको पूजा गर्ने गरिन्छ। र नाग रिसाए र घर छाडी गएको र घरको जग नै पल्टिने र अर्को कुरा घरमा दुःख दिने, घरमा विभिन्न समस्याहरू आउने, व्यापारमा समस्याहरू आउने, बाधाहरू आउने, अवरोधहरू आउने र शिलान्यास गर्दा नाग पूजा गर्ने चलन छ। कहिले पनि घरको जग राख्दाखेरि, घडेरीको जग राख्दाखेरि हामीले विशेष रूपमा नागको शिर हेर्नुपर्छ, नागको पूजा गर्नुपर्छ, नाग थापना गर्नुपर्छ, नागको पूजा पाठ गरेर मात्र घरको शिलान्यास गर्नुपर्छ भनेर शास्त्रले यो प्रमाण गरेको छ। प्रमाद इच्छाले सर्पले डसेर, अब म तपाईलाई कथा सहितको आज मैले महिलाले, दिदीबहिनी, आमाहरूले नागको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू हाम्रो विशेष टपिक रहेको छ। अन्तसम्म यसको कथा श्रवण गरिसकेपछि तपाई आफैले गर्नुहुन्छ कि हुन्न भन्ने कुराहरू पूर्ण रूपमा छुटाउन सक्नुहुन्छ। र प्रमाण इच्छाले सर्पले डसे र कोही मर्यो भने दुवै पक्षको यदि सर्पले डसेर मर्यो भने अब दुवै पक्ष पञ्चमीको तिथिमा नाग देवताको पूजा गर्ने चलन छ र पिठाको नाग नागिन बनाएर यो दिनमा रुईको नाग नागिन बनाएर शरीर आकृति भूमिमा राखेर सेतो फूल, सुँगिन, चन्दन आदि नागको आकृति पूजा गर्ने नियमित छ, नियम छन्। दर्शकबिनहरू, धूप दीप अनि चामल तिल छर्किने अनि पिधारेको काँचो पिठो अनि दुध नैवेद्य आदि शक्ति समर्थ सबै सामग्रीहरू जोडेर सुमवड नाग पूजा गर्ने र आमन्त्रण गर्ने व्यक्तिलाई प्रदान गर्ने, त्यसपछि हात जोडेर नागराजा प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्ने, नागको गायत्री मन्त्र भन्ने, नागहरूका नामहरू भन्ने, नागहरूबाट कुनै डर नहुने यो विश्वास हाम्रो धर्मशास्त्रमा छ। हिन्दीहरूको नागलाई शिव पुराणमा, अब हाम्रो हिन्दू धर्मलाई नागलाई शिव पुराणमा पूजा गर्नुको मुख्य कारणहरू थुप्रै छन्। पूजा गर्दछन्। शिव भगवानले नागको माला लगाएर विष्णु भगवानले जलमाथि शयन गरेर शेषनागमाथि अब फणको छाता ओढी सुतेको देख्नु भएको होला हजुरले फोटोहरूमा पनि। भगवानको एक हातमा नाग बाण छ। कृष्णका दाजु बलराम, राम दाई लक्ष्मण शेषनागका अवतार भनिन्छ। कृष्णले बाल्यकालमै कालिका नागको दमन गरेको प्रसङ्ग तपाईले भगवत पुराणहरूमा, गीताहरूमा सुन्नुभएको होला। अनि बुद्ध मूर्तिको शिरमा मुकुटमा आकारको सर्पको आकृति नै छन् र जनै अब तीर्थ अङ्गहरूमा शिरमा सर्पका मुकुटहरू छन्। यसै गरी जैन धर्मको है अब अर्को कुरा, पाण्डुपुत्र अर्जुन चन्द्रगुप्त द्वितीयले नाग कन्यासँग विवाह गरेका थिए। मत्स्य नाथको घाँटीमा कर्कोट नागको माला थियो र यसै गरी जुन घरमा नागको बसोबास हुन्छ त्यस घरमा सदा लक्ष्मीको निवास हुन्छ भन्ने विश्वास गरिन्छ। नागको शिरमा बहुमूल्य मणि हुन्छ। यदि नाग भगवानलाई कसैले प्रसन्न बनाउँछ, दिन रात नागको पूजा गर्छ भने यस्ता व्यक्तिलाई नागले मणि अवश्य दिन्छन्। नागहरू श्रीखण्ड बढी मन पराउँछन् र दर्शक महानुभावहरू यस समयमा संगीत भनेपछि उनीहरू हुरुक्कै हुन्छन् र नागहरूले श्रीखण्ड अत्याधिक मनपर्छ। संगीत भनेपछि नागहरूलाई हुरुक्कै हुन्छन् र गर्मी महिनामा उनीहरू दुलोभित्र पस्ने र साउन महिना शुक्ल पञ्चमी आजको जस्तै अब पञ्चमी 17 गतेको दिनमा यिनीहरू बाहिर निस्कने हुँदा वर्षा गराउनका लागि नागलाई प्रसन्न राख्नु आवश्यकता छ। त्यसैले नाग पञ्चमीको दिनमा सबै दर्शक महानुभावहरूले पूजा गर्ने चलन पनि छ। आज हामी कथा पनि यसको बारेमा भन्नेछौँ। भिडियो लामो हुन सक्छ, तपाईले सुन्नुहोला र मैले सबै कुराहरू तपाईलाई एक एक गरेर प्रकष्ट रूपमा बताउँदै आइरहेको छु। र दर्शकबिनहरू, र अब यसै गरी यो दिनमा खेत जोत्न नहुने, खन्न नहुने, किनकि सर्प मार्नु हुँदैन भन्ने मान्यता रहेको छ। हाम्रो संस्कृति सभ्यता र सर्पहरूका पनि पूजा गरिन्छ। नागलाई पानी वर्षका देवता भनिन्छ। समयमा वर्ष होस् या वर्षयाममा बाढीबाट धनको या जनधनको हानि होस् या धा भन्ने दृष्टिकोणबाट नागको पूजा गरी नागपञ्चमी मनाउनु हाम्रो कृषि प्रधान देशको लागि आवश्यकता हो। हाम्रो हिन्दू धर्म, भारत, नेपाल जति पनि देशमा बसोबास गरिन्छ। नागपञ्चमीका दिनमा नागलाई दुध खाना दिई पूजा गरे पदोन्नति प्राप्ति हुन्छ, सर्वश्रेष्ठ स्थान प्राप्ति हुन्छन्, कालसर्पको दोषबाट, राहुको दोषबाट मुक्ति प्राप्त हुन्छ। पुराना मठ मन्दिर, देवालय, शिवलिङ्ग आदिमा मन्दिरमा माथि काठका तुण्डलाहरू नागको आकृति बनाएर नाग जातिको प्रतिमा सदा राख्नाले सदा सदा जीवनमा खुसी मिल्छ भन्ने प्रसन्नता छ। शान्तकार भुजङ्गकार शयन सदैव सर्पहरू बिछौना बनाई सुतेका भगवान विष्णु भने संसार चार भुजेन्द्र हारम भुजगेन्द्र हारम सर्पको माला गलामा लगाउने भगवान शङ्कर हुन्। भगवान श्री कृष्ण मथुरा जन्मेपछि वासुदेव श्री पिताश्रीले ढकढकीमा राखेर गोकुल लैजाँदै गर्दा घनघोर वर्षा भएको थियो। त्यसबेला शेषनागले आफ्नो छाता बनी पानीबाट रक्षा गरेका थिए। प्रसङ्ग पुराणहरूमा आउँदाखेरि त्यस्तै प्रकार भगवान श्री कृष्णले गीतामा अन्त्य समिति नाग नागिन सर्पण मणि वासुकी भन्दै नाग जाति सर्पप्रति भक्तिभाव प्रकट गरेका थिए। अब शिवले सम्मान गरेका छन्, यसकारणले वैदिक बुद्ध जन धर्ममा पनि साथमा समेत नाग पूजाको समावेश भएको छ भने पाइन्छ। गरुड पुराणले नाग पूजा गरेपछि सुख शान्ति समृद्धि ऐश्वर्यको वृद्धि हुन्छ भनेको छ र नाग पञ्चमीका दिनमा नागको पूजा गर्नाले सर्प दशबाट असामयिक मृत्यु, अचानक दुर्घटना या अल्प आयुको मृत्युको योग हुँदैन भन्ने कुराहरू छन्। नागको पूजा अर्चना गरी परिवारलाई समेत सन्तुलन राख्न सकिन्छ। महाभारतको कथा अनुसार, अब राम्रोसँग सुन्नुहोला, महाभारतको कथा अनुसार 10 पुत्र मध्ये, ब्रह्माका 10 पुत्र मध्ये जेठा छोराको नाम मरीचका कश्यप थियो र दक्ष प्रजापतिको छोरी कन्दु विनतासँग विवाह गरेका थिए। त्यसपछि कद्रको गर्भबाट अनन्त वासुकी, पद्म, महापद्म, तक्षक, कुर्किट र कर्कट र शङ्खनाग आदिहरूको जन्म भयो र नाग देवताहरू क्षेत्र आर्थिक भूमि विशेषता देवता मानिन्छन्। भूमिमा गाडेर राखिएको धनमाथि बसेर सुरक्षा गर्ने नागलाई प्रसन्न तुल्याउने सके धन प्राप्ति हुन्छ, गुप्त धन प्राप्ति हुन्छ, लटरी लाग्छ, अचानक धन प्राप्ति हुन्छ। नागले हिरा मोती धन प्राप्ति गर्छन् भने विश्वास समेत गरिएको छ। दर्शकबिनहरू, अर्को कथा अनुसार जन्मे योगमा अब नाग या योग्य साग जोगिएको छ। शिकार खेल्न गएका, अब यहाँ राम्रोसँग कथा सुन्नु होला है। अब एक दिन शिकार खेल्न गएका राजा परीक्षित समाधिमा लीन भएका एक शमीक ऋषिलाई एउटा मरेको सर्पको माला लगाइदिएका थिए। यो कथा राम्रोसँग सुन्नुभयो भने दिदीबहिनीहरूले नागको पूजा गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। र ती राजा शिकार खेल्न गए र ती राजाले तिर्खा लागिरहेको थियो। ऋषिले धेरै बोलाए, पानी चाहियो भनेर राजाको कुरा नसुन्दा राजालाई रिस उठ्यो र ती शमीक ऋषिलाई उनले एउटा मरेको सर्प ल्याएर घाँटीमा लगाइदिए र पानी पिउन नपाएको कारण त्यसपछि ऋषिको छोरा सङ्गीर राजालाई उसले मरेको सर्प देखेपछि अब पितालाई कसले लगाइदिएको भनेर उनलाई अकुल व्याकुल भयो र उनले चाहिँ एउटा जलमा हात लिएर उनले उस व्यक्तिलाई जसले मेरो बाबाको घाँटीमा यो मरेको सर्प लगाएको छ उस व्यक्तिलाई आजको 7 दिनमा तक्षक नामको सर्पले टोकेर अवश्य पनि अब जीवित भई तक्षक नामको सर्प जीवित भई डस्नेछ भनी श्राप दिए र आजको ठिक 7 दिनमा उसको मृत्यु होस् भनेर श्राप दिएपछि सर्प दशबाट सातौं दिनमा परीक्षितको मृत्यु भएको थियो। र त्यसपछि तर जतिखेर तक्षक उनलाई डस्न टोक्न आयो, उनी चिन्तित भए। उनीहरूले विभिन्न ब्रह्माण्ड साधु सन्तहरूलाई जोडे, अब के गरौँ, मेरो मृत्यु हुने भयो। त्यो कुराहरू थाहा पाइसकेपछि अबको 7 दिनमा उनले विभिन्न ऋषिहरू कहाँ गए। विभिन्न ऋषिहरूले आफ्नो आफ्नो कुराहरू, आफू आफूले जानेको कुराहरू भने अनि चिन्तन भए राजा र जागृत सपनाहरू सुनित यिनी अक्षरबाट निर्विकार ब्रह्मा रूप र तुरीय अवस्थामा लीन पाए र राजाले धनुषको टुप्पोले मरेको सर्प उठाए र त्यसपछि चाहिँ ऋषिका घाँटीबाट अब उनले राखिदिएका थिए। राजधानी फर्केर आए अनि त्यसपछि ऋषिपुत्रले कौशिकाको नदीमा जलले आफ्नो वाणी रूपी वर्ज प्रयोग गरेर श्राप दिए। त्यसपछि श्राप दिइसकेपछि ठिक उसको 7 दिनमा जसले अब राजाको सानो गल्तीको लागि यति ठुलो दण्ड अब तक्षक नागद्वारा उसको पिताको मृत्यु सुनेर या देखेर जन्मेशय रिसले आगो भएर उनले सर्प योग्य गरे। अनि अब त्यो कुराहरू योग्य गरे। गरिसकेपछि चाहिँ फेरि के भयो भने एक एक सर्पहरू अग्निकुण्डमा पर्दै गए, अग्निकुण्डमा पर्दै गए, पर्दै गए। तक्षक अब सर्पले आफू बच्न इन्द्रको शरण लियो अनि कुरा। अनि जन्मेजयले इन्द्र सहित तक्षकलाई हवनकुण्डमा आह्वान गर्नका लागि आज्ञा दिएका थिए। अब यस सम्बन्धमा आज्ञा दिन साथ इन्द्र तक्षक नागको अब तक्षक जुन थिए तक्षक नाग साथ स्वर्गबाट खस्न थाले। त्यस बखत गुरु बृहस्पतिले जन्मजयलाई अमृतपान गरेको तक्षकलाई हवनकुण्डमा जलाउनु शोभा दिँदैन र त्यो तपाईको पिताको मृत्युको निश्चित मात्र हो, तर मृत्यु त नमिल्ने नै हुन्छ। अर्को कुरा, सबै प्राणी आफ्नो कर्म अनुसार गति पाउँदछन् र यो उचित छैन। अब तपाई यस यज्ञलाई यहीँ बन्द गरिदिनुहोस् भनेर यहाँ विशेष रूपमा देवगुरु बृहस्पतिले उनलाई आज्ञा गर्दछन् र उनले सर्पयज्ञ बन्द गरे। दर्शकबिनहरू, सनातन धर्म सांस्कृतिक सबै प्राणीको आफ्नो वैशिष्ट्य सम्मानजनक छ। सर्पहरूलाई मारेर बदला लिनु अहिंसाको विपरीत छ र आर्य संस्कृति प्राकृतिक त्यस यज्ञमा सर्पहरू भस्म भइरहेका हुन्छन्, भइरहेका छैनन् भन्ने कुराहरू थाहा हुन्छ। आफूती आर्य संस्कृतिको मर्यादामा नै भस्म हुँदैछ र जलमय घृणालाई प्रेममा बदलेर देश देशान्तर नागहरूको पूजा आराधना होस् भन्ने राजा आज्ञा गरेर रामायण उल्लेख भए अनुसार रावणपुत्र इन्द्रजित मेघाले पनि दशरथ पुत्र लक्ष्मणलाई नागबाण चलाएर बेहोस बनाएका थिए। दर्शकबिनहरू, अब विष्णुका नवौं अवतार बुद्धलाई नन्द र अपमन्द नाम गरेका नाग र रक्षा गरेको प्रमाण पाइन्छ। त्यस्तै अब कै प्रकारले बाबा गोरखनाथ सबै नागलाई आसन बनाई तपस्या गर्न बसेपछि उपत्यकामा पानी पर्न सकेन र रातो मच्छिन्द्रनाथलाई ल्याएर उनलाई उठाएको भनाइ छ। अब मञ्च श्री चोबार डाँडो काटेर उपत्यकामा पानी फाल्दा नागहरू पनि बगेर गएको पानी नपरेकाले अनि विभिन्न कुराहरू यहाँ आउँछन्। कर्कट नागलाई स्थापना गरेपछि पानी परेको किवन्ती पाइन्छ भने नाग पोखरीमा मेला पनि लाग्ने गर्दछ। यस्तै कारणले गर्दा तसर्थ उक्त विषययुक्त आधारमा केही निष्कर्ष निस्कन्छ कि कालिय नागको त मुखमा मात्र विष छ, तर हाम्रो त प्रत्येक इन्द्रियमा मनमा विष छ। अर्को कुरा, काम, क्रोध, लोभ, मोह, राग, दोष आदि विकार हलहाल विष हुन्। जति पनि रिस पनि हाम्रो विष हो। जबसम्म वासना रूपी जीवन तनाव छातीमा रहन्छ तबसम्म हामी भक्ति हुन सक्दैनौँ। इन्द्रिय होइन, इन्द्रिय रहेका विषलाई नष्ट गर्नुपर्छ। अर्को कुरा, हाम्रो संकल्प विकल्प सर्पका फणाहरू मनभित्रका कालिय नाग रूपी शत्रुलाई दमन गरौँ र शुद्ध बनौँ, नैतिकतावान बनौँ, आर्तवास बनौँ, उपकारी बनौँ, सेवा ही बनौँ, परमको अब धर्मको भावनालाई आत्मसम्मान गरौँ र परमात्माको चिन्तन गरौँ, मानव जीवनलाई सफल बनाउँ भन्ने एउटा धारणा बोक्नुपर्छ। अन्त्यमा प्रारम्भिक अब यी कथाहरू धेरै छन् र दर्शकबिनहरू, अब हामीले विशेष रूपमा नागपञ्चमीको दिनमा अवसर पारेर यो दिनमा पूजापाठ गर्नाले राहु, केतु, सूर्यग्रहण दोषहरू पनि यी सबै हट्छन्। र अब अर्को कुरा के छ भन्दाखेरि अब एक दिन यो नागपञ्चमीको कुरा छ। एक अब राजा 7 पुत्र थिए। त्यसमा तपाईँको अब मैले सबै कुराहरू त भनिसकेँ। अब सन्तान नभएको कारणले एउटा सन्तान नहुने कारणले दुःखमा अब विभिन्न व्यक्तिहरूलाई केही समस्याहरू थियो त्यहाँ चाहिँ। अब पति बोला जुन श्रीमान थिए, अब मैले यो कथा सुन्नु अगाडि एउटा फेरि के भयो भने आफ्नो पति पत्नीहरू सन्तानको हिसाबले उनीहरू जब कुनै बाँझफाँजमा गएर नाकमा दम गरेको थियो भने कुनै यस्तो कुराहरूले। अर्को कुरा चाहिँ यहाँ गएर के भएको थियो भन्दाखेरि दुईटा दाम्पत्य जीवनका उनका पनि तीनटा सन्तान थिए, नागहरूका तीनटा बच्चा थिए। अब एकजना व्यक्तिले चाहिँ उनको तिनटै नागका बच्चाहरूलाई मारिदिए। त्यसपछि चाहिँ अब नागले चाहिँ कहिले पनि नागलाई मारिसकेपछि उनको तस्बिरहरू उनको उसमा रहन्छ, आँखामा रहन्छ भन्ने कुराहरू हुन्छ। त्यसपछि चाहिँ अब नागले पनि बदला लिनको लागि उनका पनि तीनटा सन्तान छ, यिनको तीनटा सन्तान मारिदिन्छौँ भन्ने कुराहरू भयो। अनि नागले चाहिँ उनको दुईटा बच्चा मारिदिए र एउटा कन्या थिइन्। कन्या चाहिँ अब मलाई पनि नागले मार्छन् त्यो दिनमा अन्त्य गएकी थिइन्। अनि त्यसपछि नागले खोज्दै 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 गए। गइसकेपछि नागले चाहिँ त्यो कन्यालाई देखे। अब नाग चाहिँ अब नागले चाहिँ तिनलाई टोक्न आएको देखेर ती नाग भाग्दै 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 गइन् र त्यसपछि चाहिँ सपनामा पनि उनलाई नाग देखाइदिए। अनि पुत्री नाग पञ्चमीको दिनमा उनलाई चाहिँ के भयो भने अब म कहीँ गएर बच्न सक्दिनँ, यदि मैले सबै नागहरूलाई पुकारेर म हवन गराएर यदि नागको पूजा गर्छु भनेदेखि त्यही दिनमा नागे पञ्चमीको दिन परेको रहेछ। अनि त्यो दिनमा नागे पञ्चमीको दिनमा उनले चाहिँ नागले खोज्दै जाँदाखेरि उनले चाहिँ यस्तो ठाउँमा बसेर ओम नाग देवताभ्यो नमः नाग मन्त्रको पूजा गरेर बासुकी नाग अष्टनाग भन्दै पूजा गर्दै उनले चाहिँ पूर्ण रूपमा पूजा गरेको नागहरूले सुने। अनि नागहरू प्रसन्न भएर ती कन्या चाहिँ नागको पूजा गरेको देखेर नागले चाहिँ के भन्छन् भने, हे कन्या, हामी त तिमीलाई मार्न आएका थियौँ, तर तिमीले हाम्रो पूजा गरिरहेका रहेछौ र तिमीले चाहिँ हाम्रो पूजा गरेको भएर तिमीलाई चाहिँ हामी मार्न सक्दैनौँ। जसले आजबाट मेरो पूजा गर्छ या म हामीलाई पूजा गर्छ भने हामी त्यसको सदा रक्षा गर्नेछौँ। अब म तिम्रो मृत्युको कारक बनेर आएको थिएँ, अब आजबाट म तिम्रो रक्षक बने। कुनै पनि महिलाले, कुनै पनि दिदीबहिनीले नागको पूजा गर्न मजाले मिल्छ। जसले पनि पूजा गर्न मिल्छ, यसले पूजा गर्न मिल्छ, उसले पूजा गर्न मिल्छ, मिल्दैन भन्ने कुरा छैन। कुनै पनि राज्यमा किसानमा परिवार दुईजना परिवार रहन्थे, बुढाबुढी, र उनका दुईटा पुत्र थिए, दुईटी पुत्री थिए। र यो समयमा उनीहरू नागको तीनटा बच्चालाई कुल्चेर हिँड्दाखेरि उनीहरूले देखेका थिएनन्, कुल्चेर मारेका रहेछन्। नागिनीहरू पहिले विलाप गरे, रोए, सन्तानको हत्याराबारे बदला लिन सङ्कल्प गरे। रातिको अन्धकारमा नागिनीहरू किसानको घरमा पति र दुईटा छोराहरूलाई डसे। अनि त्यसपछि प्राप्त दिनमा अर्को छोरीलाई डस्नको लागि उद्देश्य नागिनीहरू फेरि किसानको कन्याको घरमा गए। उनले दुध भरेको कटौरा राखिदिन्, दुध भरेको कटौरा खान दिइन् र उनीहरूले क्षमा मागिन्, हे नाग देवता, हाम्रो गल्ती अन्जानमा भएको थियो, मलाई थाहा छैन, मलाई नमार्नुहोस् भनेर नागलाई दुध पिलाउन दिइन्, नागको पूजा गरिन् अनि नागसँग क्षमा मागिन्। त्यसो गर्नाले नागहरू प्रसन्न भएर उनको माता पिता भाइ बहिनीहरूलाई पुनः जीवित गरिदिए। र त्यसपछि शुक्ल पञ्चमीको दिनबाट जसले हाम्रो पूजा गर्छ उस दिनबाट हामी सबैको रक्षा गर्नेछौँ, हामी उसका मनोकामनाहरू पूर्ण गर्नेछौँ, उनीहरूको जीवनमा अकाल मृत्यु हुने छैन, दोषहरू लाग्ने छैन भनेर स्वयं नाग भगवानहरूले पनि उहाँहरूलाई आशीर्वाद दिनुभयो। र त्यसपछि चाहिँ उनीहरूको जीवनमा कहिल्यै पनि त्यो समस्याहरू नआउने। जसले कुनै पनि दिदीबहिनी आमा बुबाहरूले जसले पनि नागको पूजा गर्न सक्नुहुन्छ ढुक्कसँग गर्नुहोला। र दिदीबहिनीले नागको पूजा गर्न मिल्दैन र छोरा मान्छेले मात्रै गर्नुपर्छ भन्ने यो शास्त्रमा कुनै पनि वर्णन छैन। नाग पूजा गर्नाले उसका दाजुभाइ बचे, आमा बुबालाई नि बचे, अनि त्यसपछि उनलाई पनि बचे जसले नाग भगवानले बदला लिन जाँदै हुनुहुन्थ्यो। र त्यो कारणले गर्दा उनीहरूले एक दाम्पतिहरूले कुल्चेर अन्जानमा नागका बच्चाहरू मरेका थिए भने ती नाग नागिनीहरूले आफ्नो सन्तानको पीडा गरेर रुन लागेको लागि उनको परिवारलाई डसेका थिए। त्यस कारणले जुन कन्या बचेकी थिइन् ती कन्याले नागलाई दुधको कटौरा दिएर नागको पूजा विधिपूर्वक गरेर नागको मन्त्रहरू उच्चारण गरेर नागलाई प्रसन्न बनाएर उनले चाहिँ नागसित आशीर्वाद प्राप्त गरे। आजबाट हामी तिम्रो रक्षक हौँ, हामी तिम्रो मृत्यु बनेर आएका थियौँ भनेर आशीर्वाद दिए। यसैले दिदीबहिनीहरूले अवश्य पनि आमाहरूले नागको पूजा गर्न मजाले मिल्छ। यदि मिन्स भएको खण्डमा मिल्दैन, नत्र चाहिँ तपाईँको लागि यदि मिन्स भएर 7 दिन कटिसकेको छ भने मजाले नागको पूजा विधिपूर्वक तपाईँले गर्न सक्नुहुन्छ। यो थियो अत्यन्त महत्त्वपूर्ण टिप्स। राधे राधे। यहाँहरूको जीवन सफल सुख शान्तिमयसँग बितोस्। म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी। राधे राधे।